इन्डोनेसियाबाट सुरु भएको नेपोबेबी अभियानले जब नेपालमा पाइला टेक्यो त्यति बेला धेरैले यसलाई सामान्य सामाजिक सञ्जालको ट्रेन्ड मात्र ठाने। तर सामाजिक सञ्जालको एउटा ट्रेन्डले झण्डै 2/3 बहुमतको शक्तिशाली सरकार ढाल्छ भन्ने कसैले सोचेका पनि थिएनन्। नेपोबेबी अभियानमा युवाहरूले नेताका छोराछोरीहरूको विदेशी शिक्षा, महँगा गाडी, ब्रान्डेड कपडा, भव्य पार्टी र विदेश भ्रमणका तस्बिरहरू सङ्कलन गरेर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै प्रश्न उठाएका थिए। तर यो अभियान केवल सामाजिक सञ्जालमै सीमित रहेन। सामाजिक सञ्जालमा सुरु भएको आक्रोश जब सडकमा पोखियो त्यसले झण्डै 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै ढाल्यो। प्रधानमन्त्री ओली मात्र होइन, नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता प्रमुख दलका शीर्ष नेता र मन्त्रीहरूको भागाभाग चल्यो। परम्परागत दलहरूका कार्यालय, नेताहरूको निवास, डेरा, सवारी साधन केही पनि जोगिएन। त्यति मात्र होइन, देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार न्यायको मन्दिरको रूपमा लिने सर्वोच्च अदालतदेखि संसद भवन, राष्ट्रपति कार्यालय, विशेष अदालत, उच्च अदालत, जिल्ला अदालत, प्रहरी कार्यालय, सरकारी संरचना र सवारी साधनहरू पनि केही बचेनन्। आन्दोलन हिंसा, आगजनी र बर्बरतामा परिणत हुँदा 74 जनाको ज्यान गयो। निजी क्षेत्रमा मात्रै 80 अर्बभन्दा बढीको क्षति भयो। देशमा यति ठूलो जनधनको क्षति हुँदा पनि पुराना दल र तिनका नेताहरूले अझै सुध्रने छाँटकाँट देखाएका छैनन्। नेता तथा कार्यकर्ताले उही पुरानै शैली र प्रवृत्ति दोहोर्याउन थालेका छन्।
धेरैको क्षति भएको छ, नोक्सान भएको छ, राष्ट्रलाई त्यो परेको छ, तर पनि चाडबाड पनि मान्नु पर्ला। हामीले आफूभन्दा सानाहरूलाई, नानी बाबुहरूलाई आशीर्वाद पनि दिनु पर्ला। यो देश हामीले सच्याउने हो, सच्याउनुपर्छ, हामीले राम्रो बनाउनुपर्छ। मानिसहरूको बानी बिग्रिएको छ, सेन्टिमेन्टमा कुद्ने कुरा भएको छ।
राजनीतिक दलका नेता तथा कार्यकर्ताको मिति र गति दुवै सुध्रने नदेखिएपछि जेनजी पुस्ताले फेरि एक्स्पोज झोले अभियान सुरु गरेको छ। यो अभियानले विशेष गरी राजनीतिक दलका शीर्ष नेताहरूका नजिकका कार्यकर्ता, छोराछोरी र अवसरवादी व्यक्तिहरूलाई निशाना बनाएको छ। टिकटकमा ह्यासट्याग एक्स्पोज झोले सहितका भिडियो र तस्बिरहरूमा नेताहरूसँगको फोटो खिचाउने कार्यकर्तालाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ। यो भिडियो र तस्बिरहरूमा मनी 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 जस्ता गीत र व्यङ्ग्यात्मक क्याप्सन प्रयोग गरिएको छ। यो अभियानले पुराना दलहरूको नेतृत्व र तिनका कार्यकर्ताहरूको अवसरवादी प्रवृत्तिमाथि प्रश्न उठाएको छ। जेनजी पुस्ताको ठूलो आन्दोलन र बलिदानका बावजुद पनि नेता तथा कार्यकर्ताले सुध्रने कुनै संकेत देखाएका छैनन्। पुराना दलका कार्यकर्ताहरूले झोले हुनुमा गर्व छ भन्दै सामाजिक सञ्जालमा फोटो तथा भिडियो पोस्ट गरिरहेका छन्। नेकपा एमाले त केही समय अघि म झोले हो अभियानै चलाएको थियो। यदि त्यही पुराना पार्टीका त्यही बुढा नेताहरू फेरि राजनीतिमा आयो भने नयाँ पुस्ताले फेरि दुःख पाउने भन्दै उनीहरूले झोले एक्स्पोज अभियान चलाइरहेका छन्। जेनजी आन्दोलनको मुख्य मागमध्ये नेतृत्वमा पुस्तान्तरण पनि एक थियो। जेनजी आन्दोलनपछि केही दलहरूले नेतृत्व हस्तान्तरणको कुरा उठे पनि हालसम्म त्यसले कुनै ठोस रूप लिन सकेको छैन। दोस्रो र तेस्रो तहका नेताहरूले पहिलो र दोस्रो तहका पुस्ताका नेताहरूलाई राजनीतिबाट बिदा लिन आग्रह गरिरहेका छन्, तर त्यो आग्रह कति प्रभावकारी हुन्छ भन्ने अझै स्पष्ट छैन। सामाजिक सञ्जालको प्रभाव र भविष्य नेपोबेबी अभियान तथा जेनजी आन्दोलनले प्रष्ट रूपमा देखाइसकेका छन्। यी अभियानहरूले पुराना राजनीतिक दलहरूलाई सच्चिने कि सकिने भन्ने चेतावनी दिएको छ। पुराना पार्टीका युवा नेताहरूलाई पनि पछिल्लो पुस्ताले विश्वास र भरोसा गर्न सकेका छैनन्। सामान्य परिवारका सदस्य मात्र होइन, तिनै दलका पदाधिकारीकै छोराछोरी वा नाति नातिनाले समेत उनीहरूलाई पत्याउन छाडेका छन्। सत्ताको राइदाईमा रमाएका पुराना राजनीतिक दलले जनतासँग विच्छेद भएको सम्बन्धलाई जोड्ने र सच्चिने हो भने पहिला 8 देखि 30 वर्ष उमेर समूहका छोराछोरी वा नाति नातिनीलाई सुन्नुपर्छ। घरकैले नपत्याउने नेता, नेतृत्व, योजना, कार्यक्रमलाई जनताका छोराछोरीले पनि पत्याउँदैनन्। यदि अब पनि पुराना दल र नेताहरू सचिएनन् भने उनीहरूको अवस्था झन कमजोर बन्दै जानेछ र नयाँ समूहको उदय हुँदै जानेछ। पुराना दल र तिनका नेता तथा कार्यकर्ताका लागि अहिले नै सुधारको उपयुक्त समय हो। यदि अझै पनि सुध्रिएनन् भने पढाए पढाए पाठ 16 दुना 8 भन्ने उखान चरितार्थ हुनेछ।